भूपेन्द्रको नाममा भएको सम्पत्ति अरू कसैको नाममा जान नहुने गरी रोक्का गरिदिएपछि श्रेयाले आफ्नो नाममा फर्काउन खोज्दै गरेको सारा सम्पत्ति नै रोक्का भएका छ। कानुनी रूपमा रोक्का भइसकेको सम्पत्तिलाई अब उनीहरूले कसै कहीँ गर्दासम्म पनि फर्काउनका सक्दैनन् र उनीहरूले भुन्टीलाई चकमा दिनका लागि भूपेन्द्रबाट सारा सम्पत्ति श्रेयाको नाममा बनाउनको लागि अब जसरी पनि ठूलो रणनीति सोच्दैछन्। तर त्यो भने सफल हुने भएन। त्यो सफल हुन नभएपछि श्रेयाको भने हालत खराब भएको छ र पुक्लुक्क भुइँमा ढलेर आफूले गरेको गल्तीहरूको पश्चाताप अर्थात् रियलाइज गर्दै बसिरहेकी छन्। विगत जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसैगरी परिणाम हो भन्दै श्रीमानले सम्म पनि श्रेयालाई नै दोष देखाउन थालिसकेपछि भने श्रेयाको नौनारी गरेर भुइँमा सचक्क बस्न बाध्य बनेकी छिन्। भूपेन्द्र जति नै उफ्रे पनि, जति नै कराए पनि भूपेन्द्रको सारा सम्पत्ति मध्येबाट आधा भने भुन्टीको नाममा लैजाने ठुलोभन्दा ठुलो रणनीति अर्थात् ठुलो प्लान बनाएकी छिन्। सारा कुरा गरिसकेर वकिलबाट र सारा सम्पत्ति नै रोक्का गरिसकेपछि पुनः अब डिभोर्स पछि भुन्टीको नाममा आधा सम्पत्ति भने पक्का प्ल्याप्क आउने भने कन्फर्म भइसकेको छ। अब यिनीहरूसँग मुद्दा लडेर हुन्छ या यिनीहरूलाई थर्काएर हुन्छ या जसरी हुन्छ कानुनी रूपमा नै उनीहरूबाट डिभोर्स लिएर सारा सम्पत्तिको आधा हिस्सा आफ्नो नाममा बनाउने ठुलो प्लान बनाएर आएकी रहेछिन् सुकमाया। र सुकमायाले त्यो गर्नु पनि एकदमै राम्रो हो र बारम्बार चोट र यातना कति सहेर बस्छिन् र बिचरी भुन्टी। तर भुन्टीलाई छुटाउनु भन्दा पनि यिनीहरूले भुन्टीको हक अधिकारको लागि सारा कुरा गरिसकेपछि भूपेन्द्रकै पक्षमा भुन्टी उभिन जस्तो कुरा भने बुझिएको छ। आखिर भुन्टी भूपेन्द्रलाई छोडेर गएपछि फेरि पुनः ठुल्ठुला लफडाहरू नआउला भन्न सकिँदैन। तर भूपेन्द्रलाई तहमा राख्न र बन्धनमा बाँध्न लागि मात्र भए पनि भुन्टीका नाममा आधा सम्पत्ति आउनुपर्छ। त्यस पछाडि यिनीहरूको अन्त्य भने अझै निश्चित भइसकेको छ। यिनीहरूले भुन्टीलाई सधैँ नराम्रो मात्र सोच्थे र भुन्टीमा केही त्यस्तो छैन भन्ने सोचिरहेका थिए। तर भुन्टीको पछाडि को छ भन्ने कुरा यिनीहरूलाई कहीँ कतै महसुस गरेका थिएनन्। विगतमा पनि बारम्बार त्यस्तै खालका चटरहरू र झगडै मात्र गरिरहने र भुन्टीलाई नराम्रो मात्र सोचिरहने हुँदा पहिला पनि वडा कार्यालयबाट कागज गरेर भुन्टीलाई कहिल्यै दुःख दिन्न भन्ने प्रतिबद्धता गराएको एउटा कागज अहिलेसम्म पनि भूपेन्द्रको घरको भित्तामा झुन्डिरहेको छ। तर पनि भूपेन्द्र कहिल्यै सुध्रिन चाहेनन्। जहिले पनि भुन्टीलाई त्यस्तै व्यवहार गरिरहे, दुःख दिए, कष्ट दिए। अहिले भने जग्गा उसको नामको रोक्का भइसकेको छ। अब कुनै हालतमा कसैलाई बेच्न पाउँदैनन् र अब भुन्टीले भने आधा सम्पत्ति जसरी पनि मलाई चाहिन्छ भनेर विभिन्न तरिकाले हक अधिकार खोजिरहेकी छन् र भुन्टीले पक्कै पनि अब आधा सम्पत्ति लिएर जान्छन्। श्रेया र भुवन भने तनावले ढलेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भुन्टी श्रेया भने झन्भन्दा झन खतरा हुँदै गएको छ। भुन्टीले अब आधा सम्पत्ति ल्याइसकेपछि उनीहरूको हालत के होला त? भुन्टीलाई अहिलेसम्म यति दुःख दिएका थिए कि त्यसको बदला अब तिनीहरूलाई जसरी पनि महसुस गराउनु पर्दछ भनेर सुकमायाले भुन्टीको रूप धारणा गरेर भुन्टीसँग पहिले नै भेट भएकी थिइन्। बजार जाने बित्तिकै भाग्यविवश भने भुन्टीलाई अचानक बाटोमा जब पहिला म्याडमको घर काम गर्ने म्याडमले सपनामा भुन्टीले आपत परेको देखिसकेपछि भुन्टी पक्कै पनि केही भएकी छ भनेर भन्दा भुन्टी पनि घरबाट बाहिर निस्केको बेलामा अचानक म्याडमको सानी आमाले अचानक बाटोमा देखेर घर लगेर काम दिएर त्यहीँ राखेकी थिइन्। हो दर्शकबिनहरू, त्यतिकैमा भने भुन्टी अचानक बाहिर डुलिरहेको बेलामा सुकमायाले देखेर भुन्टीले र सुकमाया र सानी आमाको घरमा गएर भुन्टीलाई बारम्बार तिमीले हक खोज्नुपर्छ, जग्गा खोज्नुपर्छ भनेर सम्झाउँदा भुन्टीले त्यस्तो कुरा नमानेको थिइन्। तर सुकमायाले जबरजस्ती अब तिमीलाई यसरी हेपिसकेपछि अझै पनि तिमी सहेर बस्न सक्छौ, हक अधिकार माग्नुपर्छ भनेर भनिसकेपछि भने भुन्टीलाई जबरजस्ती हत्याएकी हुन्छन्। तिमी जसरी गए पनि हक अधिकार माग्नुपर्छ, जसरी पनि डिभोर्स गरेर आधा सम्पत्ति माग्नुपर्छ भन्दा म कुनै हालतमा गएर बोल्न सक्दिनँ, मलाई किन किन माया लगाइहाल्छ, त्यस कारणले म जान सक्दिनँ भन्दा सुकमायाले तिमी बस, म जान्छु, तिम्रो लुगा जति मलाई ल्याऊ, मेरो लुगा तिमी लागेर बस, म तिम्रो लुगा लाएर तिम्रो सकेसम्म मैले तिम्रो आवाज निकाल्छु भनेर भुन्टीका कपडाहरू लगाएको दृश्य देख्न सकिन्छ। र म्याडमकी सानी आमालाई पनि भुन्टीको लुगा लागेपछि कस्तो देखिए भनेर सोधेर अनि आवाज पनि निकाल्दा उस्तै उस्तै भएपछि भने सुकमाया भूपेन्द्रको घर गएकी थिइन् र भूपेन्द्रको घर गएर सिरिया र जेरीलाई पनि झपारेर विभिन्न तरिकाले झपारेकी थिइन् भने यता भूपेन्द्रलाई पनि विभिन्न तरिकाले झपारेको दृश्य हामीले देख्न सकिन्छ। र भूपेन्द्रले भने बारम्बार भुन्टीलाई हान्न खोज्ने, कुट्न खोज्ने गरिरहेका थिए। अझै पनि तिमीले कुट्न खोजिरहेका छौ, पहिला पनि यसरी कुटिरह्यौ भनेको दृश्य पनि हामीले देख्न सकिन्छ भने उता भने भुवन आइसकेपछि जग्गा माग्न खोज्दा भूपेन्द्र पनि कुट्नको लागि आएका हुन्छन्। हो दर्शकबिनहरू, अब भने सम्पत्ति रोक्का भयो भन्ने खबर भने भुवनलाई फोन आएको थियो अदालतबाट। भुवनलाई अचानक भूपेन्द्रको नाममा भएको सम्पत्ति अब रोक्का भयो, कसैलाई किनबेच गर्न नपाइने भयो भनेपछि भुवन र सिरिया भने बेहोस भएका छन्। उनीहरूले रचेको प्लान भने अब चकनाचुर भइसकेको छ। अब कुनै हालतमा त्यो जग्गा किनबेच गर्न नपाइने भइसकेको छ र भूपेन्द्रको नाममा भएको सम्पत्ति भने अब भुन्टीले आधा लिने भएको पक्का पक्की भएको छ र अब आधा सम्पत्ति लिएर अब भूपेन्द्रलाई डिभोर्स दिने सम्भावना छ। अब डिभोर्स दिने भएकी छन्। हो दर्शकहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट र अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। बाँकी पलहरू सुखमय रहोस्। शुभ दिन, शुभ पर्व, बाँकी पल सुखमय होस्। धन्यवाद।